राजधानीमा रहेको ग्रान्डी अस्पतालको 333 नम्बरको बेडमा उपचार गरिरहेका सागर बोहरालाई गायक विरय कार्कीले भेट गर्न पुगे। सागरलाई बोलाए, ओइ सागर, के छ तेरो खबर, चिनिस मलाई? सागरले भने। अँ चिने नि, त्यही विरय हैनस् जो फुलमायाको छोरा, खुब राम्रो समाजसेवी भएको छस् है। तेरो आमाप्रतिको माया देख्दा मेरो आँखा रसाउँछ। सँगै बसेर गीत गाएको याद आउँछ, बरु तैँले भुलिस् होला बिरही। सागरले यसरी बोलिरहँदा अस्पतालमा सागरलाई भेट्न आउने समेत मौन रहे। सागर बोल्दा बोल्दै गीत गाउन पुगे, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि। गीत गाउँदा गाउँदै सागरको आँखा मात्र रसाएन, सँगै सागरलाई सेवा गरिरहेकी समाजसेवी जुनुपुनको पनि आँखा आँसुले टिलपिल्ल भयो। बिरही पनि स्तब्ध रहे। यतिका मिठा बोल्ने, सबैलाई सम्मान गर्ने सागर एक्कासी यस्तो अवस्थामा देख्दा बिरही पनि केही समय अचम्मित छँदै थिए र पनि बिरहीले सागरको स्थितिलाई मलमपट्टि नलगाई बस्न सकेन। फुलमाया फाउन्डेसन सञ्चालन गरिरहेका बिरही कार्कीले फाउन्डेसनको तर्फबाट रु 10,000 सागरको हातमा हस्तान्तरण गरे। सागरले त्यो बेला बोलेका थिए, फुलमाया फाउन्डेसन जसले बिरही कार्की जस्ता समाजसेवीलाई जन्म दिए, त्यस्तै तपाई सहयोगी मनले पनि मेरो उपचारमा थप सहयोग गरिदिनुहुनेछ। नेपाली साङ्गीतिक जगतका चर्चित गायक विरय कार्कीद्वारा सञ्चालित फुलमाया फाउन्डेसनको तर्फबाट लोकगायक सागर बोहरालाई उपचारका लागि नेपाली रु 10,000 सहयोग हस्तान्तरण गरेका छन्। संस्थाका सञ्चालक समेत रहेका कार्कीले सहयोग गर्दै सामाजिक कामका लागि आफू सधैँ समर्पित रहने र सागर बोहरा जस्ता कैयौँ सागरको उत्थान हुन सकेको छैन, समग्र पीडितलाई सहयोग गर्ने भन्दै बिरहीले सागरलाई परिआएको खण्डमा फेरि सहयोग गर्ने आश्वासनसहित सहयोग रकम हस्तान्तरण गरेका हुन्। रकम बुझ्नको निमित्त समाजसेवी जुनु पुन, रेशम बोहरा उपस्थित थिए। जुनुले नै सागर बोहरालाई अस्पतालसम्म पुर्याएको र उपचार छिट्टै हुने भन्दै सागरले सहयोगी सबैलाई धन्यवाद दिएका छन् र सहयोग गर्न चाहनेहरूले अझै सहयोग गर्न सकिने जानकारी दिएका छन्। मान्छेको मन न हो, मान्छेले चाह्यो भने हर कुराहरू सरल सहज रूपमै पुरा गर्न सक्छ। बिरही कार्की जस्ता कैयौँ बिरही कार्कीले सहयोग गर्न चाहे भने सागर बोहराको उपचार सहजै हुन्छ। धेरै हुनुहुन्छ सहयोगी मन बाहिर लुकेर बस्नु भएको छ अनि चाहेर पनि दिन सक्नु भएको छैन। सागर बोहरा जस्तो व्यक्तित्व जो नेपाली साङ्गीतिक जगतमा पछिल्लो पटक धेरै कलाकारको जन्म गर्ने एउटा कलाकार थिए र अझै पनि कलाकारिता क्षेत्रमै फेरि आउने बाचा गर्छन् सागर। सागरको त्यो उत्साहप्रति धेरैले सोचिरहेका छन् सागरको उपचार छिट्टै निको होस् अनि सागरले फेरि नेपाली लोक तथा दोहोरी गीत सङ्गीत क्षेत्रमा पुनर्प्रवेश गरून् र धेरै कलाकारको जन्म गरेका सागरले फेरि त्यस्ता कलाकारहरूको जन्म गरून्। सागर जस्ता कैयौँ सागरहरू उपचारविहीन भएका छन्। सागर जस्ता कैयौँ सागरहरू आवाज मात्र उठाउन सकेका छन् तर न्याय पाएका छैनन्। सागर जस्ता कैयौँ सागरहरूले उपचार गर्ने सहयोगी रकमहरू नपाउँदा कति प्यारालाइसिस, कतिलाई कति ब्रेन ट्युमर र कति अन्य यस्ता धेरै समस्यामा परेका कलाकारहरू। हामी चाहन्छौँ नेपाली साङ्गीतिक जगत जति फराकिलो छ त्यत्तिकै फराकिलो होस् हाम्रा श्रोता दर्शकको मन। कसैको चाहना हुँदैन देखि देखि ज्यान जाओस्। आज सागर बोहरालाई जस्तो पर्यो त्यस्तो भोलि हामीलाई नपर्ला भन्ने छैन। हामीले सोचेर विचार पुर्याएर यस्तो व्यक्तित्वहरूको उत्थान अनि व्यक्तित्वहरूलाई सहयोग गर्यौँ भने भोलि पक्कै हाम्रो लागि पनि केही हुनेछ। खुल्ला मन खुल्ला हृदयले सहयोग गर्नुहोस्, तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन। जब तपाईँले सहयोगको भावना नराख्नुहोस् त्यो बेला तपाईँलाई अप्ठ्यारो पर्छ। यस्तै सोचाइ र विचारमा परिवर्तन ल्याउनुहोस्। सागरले धेरै गीतहरू गाए, प्राय गीत चर्चामा पनि थिए। सागर भन्छन्, मैले पशुपति जस्तो कलाकार जन्माए, मैले राजु परियार जस्तो कलाकार जन्माए, मैले पुष्कल शर्मा जस्तो कलाकार जन्माए, तर तिनै कलाकारले मलाई सहयोग गरेनन्। होला सागरको चाहना सबैले सहयोग गरून्। सहयोगी मन हो, कसले कति गर्ने र कसलाई के हुने। भोलि सागरको स्वास्थ्य स्थिति परिवर्तन नहोला भन्न सकिन्न। सागर धेरै मद्यपान गर्ने भएको हुँदा उनलाई आन्द्रामा गडबडी देखिएको छ भने अन्य केही स्वास्थ्यमा गडबडी देखिएको छ। सागरको उपचार छिट्टै हुने डाक्टर तथा सागरका सहयोगीहरूले बताएका छन्। हामी सागरको छिट्टै उपचार होस् भन्ने कामना गर्दछौँ र सहयोगी मनले सागर बोहरालाई सहयोग गर्नुहुन पनि अनुरोध गर्दछौँ। अवस्था यिनै खबरको साथमा हामी छुट्टिन्छौँ। नमस्कार।